हामी चाहिँ नास्ता खाने ठाउँमा आयौँ, नास्ता खाने। अब
यो एउटा
त्यो दिदीलाई घर फोन गरेर सामान पठाइदिन्छु, लिन जा राजदाईको गाडीमा भनेर भन्छु। अब के भन्छु सुनौँ। लाइट बालेर हेर त। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेकी छु। के छ खबर, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु। साथीहरू, आज चाहिँ म बुटोलदेखि गुल्मी जाँदैछु। यति बेला चाहिँ साँझ दिउँसोको 3 बजिसकेको छ। आज चाहिँ म बुटोलदेखि गुल्मी जाँदैछु। अब चाहिँ मेरो दिनचार गुल्मीतिरै रहनेछ। अनि हामी आज बुटोलदेखि गुल्मी जाँदै भिडियो भने के के हुनेछ, बाटोमा म कसरी जाँदैछु, भिडियो भने अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनुहोस् ल। ल साथीहरू, हिँड्यो। म चाहिँ गाडीभित्र छु। दाइले चाहिँ सामान प्याक गर्दै हुनुहुन्छ, पछाडि सामान राख्दै हुनुहुन्छ। म चाहिँ गाडीमा छु। अब चाहिँ हामी लाग्छौँ यहाँदेखि गुल्मीसम्मको यात्रामा।
गर्ने भएन है, गरिसक्यो भनौँ न।
ठड गर्ने को?
के भयो किरकिर
ल साथीहरू, हामी चाहिँ नास्ता खाने ठाउँमा आयौँ, नास्ता खाने। अब चाहिँ हामी बटुक चुकाउने खान्छौँ। ल अब चाहिँ नास्ता खाने ठाउँमा पकौडा, बटुक, हमारा राजदाई मस्त खानु।
रोका लगाएको नि अहिले
लगा होइन र
फेरि टोलै लगाएको।
रोक्नु एकछिन खोल्ने लाउँछु, सुस्ता चलाउनु त। हेलो साथीहरू, ल हामी चाहिँ अब बटुक चुकाउने अनि त्यसपछि के खायौँ, चिया पकौडा खाएर अब चाहिँ हामी लाग्यौँ बाटोतिर।
चिया।
अब बज्न 6 बज्यो न, 6 बज्यो,
6 बज्न आयो।
6 बज्न लाग्यो। अब हामी घर पुग्दा कति बज्छ, 9 बज्छ होला। यता दाइ खानुहुन्छ, मोटे दाइ, हामी यता, हामी चाहिँ अब घरतिर लाग्दैछौँ। सृष्टि बहिनी, तिमीलाई कुरे भए त म आउनै नपाउने, अब तिमी एक्लै बस ल, भोलि पर्सि आऊ ल तिमी। अब तिमी घर जाँदा म यता, म यता आउँदा तिमी उता आउने भयो, फेरि एकचोटि सँगै जानुपर्छ ल। ओहो धुलो धुवा। ल साथीहरू, हामी चाहिँ पेट्रोल पम्पमा आइपुग्यौँ। यहाँ चाहिँ पेट्रोल हाल्दै, ए डिजल गाडीमा पेट्रोल पम्पमा आयौँ, डिजल दाइले गाडी डिजल हाल्दै हुनुहुन्छ। अनि त्यसपछि गाडीमा डिजल राख्दैछौँ। अनि उता उता फेरि पेट्रोल भर्दै हुनुहुन्छ, घर बाइकहरूमा बेच्नको लागि पेट्रोल हाल्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँ डिजल हालेर सरासर घरतिर लाग्छौँ।
यो एउटा गीत मात्र होइन, समाजको यथार्थ चित्रण पनि हो।
खासमा आज म घर आउने भन्ने सोच छैन, घर जाने आज चाहिँ हिजो अस्ति नै जानु भनेको अस्ति जान पाएन, अनि हिजो जान भनेको पनि त्यत्तिकै त्यत्तिकै भयो। अनि आज हिँड्दैछु, घरमा कसैलाई थाहा छैन म आउने भन्ने। अब चाहिँ म फोन गरेर सामान पठाइदिन्छु, लिन जानुहोस् भन्छु। अनि अब यतिखेर अहिले गाडी 8-9 बजीतिर आउँछ होला भन्छु। अनि अब यतिखेर त गाडी पुग्दैन, हामी पुग्दा घर पुग्दा चाहिँ 8-9 बज्छ नि त। त्यही भएर अब चाहिँ मैले 8-9 बजीतिर गाडी आउँछ, अनि सामान पठाइदिन्छु भनेर भन्छु। घर चाहिँ थाहा छैन म आउने भनेर। अब हेर्दै जाऊ के हुन्छ घर कति डोले। अब घर जाँदा के हुन्छ कसैलाई थाहा छैन। नानीहरूले मेसेज गरिराखेको कहिले आउने कहिले आउने भन्दै, मैले चाहिँ म भोलि पर्सि 14-15 गतेतिर आउँछु भनिरहेको छु। त्यही भएर अब हेरौँ घर जाँदा कस्तो हुन्छ, केटाकेटीले के भन्छन्। फुपूलाई फोन गर्छु अनि सामान पठाइदिन्छु भन्छु।
अब कस्तो हुनेछ भिडियो पनि अन्तिमसम्म हेर्नु होला ल, सरप्राइज कस्तो रहनेछ। घर फोन गर्छु, फोन कस्तो हुन्छ अब के भन्छ, आइछि अनि भन्छ। नबजाउनु है गीत, एकछिन नबजाउनु है गीत। अब म गाडी कराएको त सुन्छु सुन्नलाई, तर म अब फोन गर्छु दिदीलाई, घर फोन गरेर सामान पठाइदिन्छु लिन जा राजदाईको गाडीमा भनेर भन्छु। अब के भन्छ सुनौँ, के आउँछ त्यसको कुरा। नै उठेन है झन्, त्यो काम भनेको त फोनै उठ्दैन।
हेलो,
हेलो,
भन नानी।
कहाँ छिस्?
म त घर।
क्यारिस् त?
म त बिहान यिनी कुछ गल्ला कहिले कहिले बाहिर कहाँ
ए राजदाईको गाडीमा सामान पठाइदिन्छु, लिन गएस्।
कहाँ?
त्यहाँ अहिले राजदाई त्यही तल्लो बाटो ल्याइदिनुहुन्छ कि कता ल्याइदिनुहुन्छ? अहिले मैले पुग्ने बेलामा फोन गर्छु राजदाईलाई। त्यही अहिले फोन गर्छु अनि त्यसपछि गएस् लिन। 8-9 बज्छ भन्नुहुन्थ्यो के, 9 बजीतिर आउनुहुन्छ होला।
ए त्यसो उपल्लो ल्याइदिनु भनेको 9 बजे आउनु भएको छ।
उपल्लो ल्याइदिन भन्ने,
उपल्लो ल्याइदिनु भनेको।
त्यहाँ माथितिर गाडी के गरे, माथितिर बाटो बनाउनु लागेन र?
सुरु गरेको छैन।
ए ल ल, मैले त्यही भनिदिउँला, नसुतेस् घर फेरि मैले चामल पठाइदिएको लिन गएस् के।
ए ल ल, त आज त हिजो आउनु भनेको त।
म आउन भनेको थिएँ, म आउन्न, म चैत लास्टतिर आउँछु, यही भएर पठाइदिएको।
ल ल, उपल्लो बाटो घर आइदिनु भन्ने।
ए ल ल ल
ल।
ल, चैतको लास्टमा आउँछु। हिजो हो कि आउन भनेको, त्यहाँ मस्तै दिन भइसक्यो नि त आउनु भनेको अस्तिदेखि, त्यही भएर त आउन भनेको रे भन्दैछन्। अब घर गएपछि कसो गर्छन् कराउँछन्।
जसलाई धेरै पनि तिमीले छोड्नु भाग्यले नै साथ दिएन कि सायद, भाग्यले नै साथ
पाल्पा तानसेन बजार आइयो साथीहरू, तानसेन बजार, पाल्पाको तानसेन बजार।
दिएन कि सायद।
यो चाहिँ बस पाराको, अब यो बस पाराको सरेर अब उता जङ्गलतिर जान्छ।
मायालाई खुसी सम्झेथे, त्यही मायाले आँसु बनाई झरिगयो मन, त्यही मायाले आँसु बनाई झरिगयो मन। सबैको मान्छे छु भन्थे हो, सबैको।
अगाडि अगाडि गएको टिप्परले धुलो खुवाउँदै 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 गयो। त्यही त तिमीहरू आइजाऊ, अनि तिमीहरू आएपछि अनि सँगै फर्किम्ला भनेर के। म त यता पसलको दाईसँग यतातिर बर्खातिर गएर फर्किँदैछु के।
बोल त।
बोल त
दाजुलाई बोल्न भन्छ।
दाईलाई, पसलको दाईलाई, दाई बोल्नु रे,
रोड।
सुनिस्?
बोले।
राजु दाई बोले हन्, तेरा दाजु राजु दाई बोल्ने हो, पसलको दाई हो तेरो टाउको।
यति नाटक पार्ने सीमा हुन्छ कि सीमा
कस्तो नाटक पार्ने हो र? आउने भए त म बिहानै आउँथेँ के रे, जिप बसमा आउँथेँ के रे,
बसै छैन त मुस्लेको बसमा जान्छ।
अरू बसमा आउँथेँ के रे, के बुझ्दै चाहिन्छ र? कस्तो कुराहरू होला।
त
होइन राजु दाई आउनु थियो, म चाहिँ तिमीहरू आए नआउने भए पार हिजोलाई है त आउन भनेको, अनि तिमीहरू आउने भन्यौ क्या, त्यही भएर आएर सँगै फर्किन पर्ला भनेर आयो। अब अहिले आउने अनि फेरि एक दुई दिन पनि बस्न पाइन्न, अनि त्यही भएर फेरि तिमीहरू आएपछि फर्किन जाम्ला, सँगसँगै फर्किउँला भनेर। संस्कृतिले फेरि तपाईँ आउने या त म आउन्न भनी के अरे, त्यही भएर आइज त्यसपछि सँगै फर्किउँला भनेको।
दादी बोल्न भन्छ दादी।
ओ पसलको दाइलाई, अ दाइ बोल्नु रे, सुनिस्?
चौकीदार अफिसमा
ल ल अहिले घर गएर फोन गर्छु मैले, ल राख, मैले रात दाइलाई फोन गरिदिन्छु। ल साथीहरू 9 बजे भेडुवा भन्ने ठाउँमा आइपुगेँ। ठ्याक्कै 9 बज्यो, ठ्याक्कै भेडुवा आयौँ। अब चाहिँ हामी घर जाने बाटोनिर आउन लुक्न लागे हम। घर पुग्न त अझै लाग्छ आधी घन्टा। बाटो चाहिँ यहाँ घरतिर जाने बाटो आउन लागि। यहाँ आएपछि फेरि घरतिर आए जस्तो हुन्छ बल्ल। यताबाट तम्घास जाने बाटो, गुल्मी तम्घास, यताबाट हाम्रो घरतिर जाने बाटो। अब हाम्रो घरतिर लाग्यो हामी। अब यहाँबाट सर्लक्क घरतिरको बाटो लाग्यो। 9 बजिसक्यो, 9:30 बजी पुगिन्छ भने पनि ठ्याक्कै भयो होइन, 9:30 बजी पुगिनु भयो। चिस कहिले हो?
आज परीक्षा आएर
नाटकै गरिदेशै होइन, म आएन। के गरे तिमीहरू आएपछि अनि त्यसपछि सँगै फर्किने भनेर।
ए हो र, ल ल राखे।
त्यही गर्न। तिमी त कसरी आइकिस् र? त कहिले आइकिस् र मावल?
आएन के?
ए हो र, ए ल ल हुन्छ ल। कहिले आउनु त बुटवल तिमीहरू?
खै पनि थाहा छैन, सिस्माले सँगै जाम्ला भन्थिन्।
अँ
म भोलि तमघास जाने हो, भोलि गएर पर्सि या नेकर्सी आउँछु र माउला आउने हो र आउने हो।
अँ ए ल ल हुन्छ ल। के भन्ती र? सुषमाले फोन गरेको थिए,
नाइ म्यासेज घरमा
के भन्ती त?
सँगै जाम्ला बुटोल कहिले जाने हो तिमी भन्छ।
होइन के दिला दिदी आउनु भनेर फोन गरेको थिएँ र।
होइन, भर्खर माउला दसैँमा फोन गरेको छ मम्मीले, दिलाले सामान पठाइदिए फेरि यही बाटो आएर बस्छु भन्छ त्यही भएर।
ए हो र,
ल ल मैले प्याकै जाँदै छैन।
ल ल ल राख, ल ल भोलि फोन गरौँला। ल ल राम्रै राम्रै प्र्याङ्क हानिराखेछ। अब घर पुग्दा के हुन्छ, घरबाट पनि उहाँ फोन गरेर हँसाइझन्। हो ल साथीहरू, अब चाहिँ घरतिर आउन लाग्यो। अब बाटोमा त गएर बसिदिए क्या हो, त्यहाँ बस्यो क्या बाटोमा, बत्ती यहाँभित्रको नबाल्नु होला है। अब हामी चाहिँ घर आइपुग्नु हो। अब हाम्रो घरका कता छन् यतै रोक्नु, भित्रको बत्ती नबाल्नु होला है। म यहाँ चाहिँ बस्छु कि यहाँ लुक्छु। सामान निस्किन थालेपछि बल्ल। साथीहरू यहाँ दिदी आइसी, यहाँ गाडी फर्किँदैछ, म यहाँ लुक्दा ठिक्क छु। के भने के भने के भने
गाडी खेतेर खेतेर हो नि।
कस्तो लाग्यो त नि? नदेखा सिसेलाई।
खेताला खेताला गाडी कराएको थियो मलाई फोन गर्दा है,
कस्तो लागिरह त?
आफू आइ कि आइनी भन्दै हजुरबाले।
कसले गुनासो गरौँ? मजा आयो। ल साथीहरू, हामी चाहिँ घर आइपुगेको अवस्था। यहाँ सामान झार्दै हुनुहुन्छ र
ए आएन पर
लाइट बालेर हेर त।
यहाँ बाले के जाऊ आमा नाम पठाइदियो। सामान लिएर गयो।
रातदाले मालसित सँगसँगै नमस्ते बुवा। ए लिएर आइम ल छोप, फेरि मलाई छोड्न आउनै पर्ने।
त्यही भएर होइन कि केही
उता टोटेल यता
चिनी ग्यास छैन
मलाई दिएको होइन, लुक्ची
जानु न। टाउको त धुलै यहीँ त उसभित्र भएछ।
लुकेको हेर्न
हामी जाने
बिचरा यहाँ भर्खर यत्रो धुलो हेर्न कस्तो हो,
अहिले झर्दै नेपाल पाउडर दसमा के
कस्तो त छ त्यो टक्सारदेखि माथि। अनि
घर
हामी उताको तल्लोबाट आइपुग्यो यहाँ।
मस्ती त के। ल साथीहरू, ठ्याक्कै 9:30 बजे घर आइपुग्यो। अब चाहिँ हामी घर आएपछि अब यहाँ गन्थन मन्थन सुरु हुन्छ। यति बेला चाहिँ ठ्याक्कै रातको 9:30 भइसक्यो। हामी चाहिँ घर आइयो। प्र्याङ्क गर्दै गर्दै घर आउँदैन आउँदैन भनी भनी घर आइपुग्यो। यहाँ चाहिँ तिन छक परिरहे, आउँदा पुरा गाडीबाट नि एकछिन झर्दै झरेन। अब चाहिँ हामी घर आइयो। अब चाहिँ भोलि के के हुन्छ, भोलि दिनभर म के के गर्छु, अब चाहिँ भोलि भेटौँला। ल साथीहरू, ओके बाई, भोलि भेटौँला। अब भोलिको दिन ल, बाँकी भिडियो भोलि।